ल हेर्नुहोस् है साथीहरू, यो चाहिँ हाम्रो टुसा, यो चाहिँ तरकारी, वनमा पाउने तरकारी। यो आज चाहिँ हामी यो टुसा टिप्ने भिडियो लिएर आएको छु, हेर्दै गर्नुहोला। एन्ड हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने welcome to my channel. अनि आज चाहिँ हामी लेक जाने क्रममा चाहिँ यो बाटोमा चाहिँ धेरै टुसाहरू भेट्यो। सो त्यही भएर हामी चाहिँ यो यता चाहिँ भारी बिसाएर टुसा टिप्नेतिर लाग्छौँ। यता मेरो भदैनी। यो हो टुसा चाहिँ, यसरी चाहिँ हुन्छ। तर यो अलिकति हाम्रो गाउँभन्दा नजिक नजिकको त्यो निगालाको टुसा चाहिँ टिप्न पाउँदैन, मनाही हुन्छ त्यो लिगली अलिकति टिप्न नपाउने हुन्छ, नत्र भने टिप्यो भने टिपेको थाहा पायो भने चाहिँ कारबाही हुन्छ। यता चाहिँ हुँदैन, किनभने यता चाहिँ माथि धेरै टाढा लेक पर्छ, सो यताको चाहिँ टिप्न पाइन्छ। यसरी चाहिँ हँसियाले च्याट्ट काट्नुपर्छ अनि सबै यो जम्मा गर्ने। म चाहिँ यता तलतिर जान्छु, यता तलतिर पनि धेरै देखेँ मैले। आज बेलुका यही तरकारी खानुपर्छ। एकदमै मिठो, मलाई एकदमै मनपर्छ यो टुसा चाहिँ। यता चाहिँ मेरो साथी रहेछ, स्कुलको साथी हो। उसको नाम चाहिँ मनवीर हो। मैले चाहिँ वीरमान भनेर कति वर्षपछि भेटेको हामी चाहिँ अहिले भर्खर देखिरहेछ उसलाई पनि। अनि नामै बिर्सिरहेको रहेछ क्या साथीको। अनि साथीले बेसरी टिपेछ, साथीहरू पनि लेकमा जानलाई। हामी चाहिँ भर्खर सुरु गरिरहेछ।
यो चाहिँ
अनि अहिले पनि पानी परि नै रहेको छ, पानी चाहिँ ननस्टप परिरहेको छ है।
लेकमा आएको। अनि यो अब तरकारी चाहिँ अब भरे बेलुका चाहिँ यो खानुपर्छ तरकारी। त्यसपछि देखाउनुपर्छ। अनि यता नि जाउँ, यता नि रहेछ। अरू कहाँ छ?
अरू त्यो।
अनि एउटा कुरा चाहिँ यतातिर चाहिँ एकदमै घना जङ्गल छ। अनि यो निगाला पनि कति धेरै छ। अनि तरकारी यो टुसा पनि धेरै नै रहेछ होइन। यो बाटोको तल अनि बाटोको माथि नै यति धेरै पाउने के टुसा चाहिँ। तर हाम्रो गाउँभन्दा अलिकति गाउँको अलिकति माथिको जङ्गलतिर चाहिँ यसरी पाइँदैन। यहाँतिर चाहिँ एकदमै धेरै पाउँदो रहेछ। अनि यहाँ चाहिँ के हुन्छ भने बाघ भालुहरू पनि आउँछ अरे क्या यो ठाउँमा चाहिँ। अनि अघि न साथीले, अघि न को भाइले चाहिँ के अरे भालु देखेको रे, हिँडिरहेको भनेर देखेको रे भनेर भन्दै थियो क्या। त्यही भएर हामी चाहिँ धेरै तल चाहिँ जाँदैन, त्यही अलिकति बाटोको मुनि अनि तल्लोपट्टि र माथिल्लोपट्टि मात्रै टिपेर जानुपर्छ हामी चाहिँ, बाघ भालु आइहाल्यो भने होइन। अनि मैले यो निगालाको टुसा नटिपेको चाहिँ कति धेरै वर्ष नै भइसक्यो। पहिला म स्कुलमा हुँदा चाहिँ म त्यस्तै
आजको खाना चाहिँ, खाजा चाहिँ आजको
7, 8तिर पढ्दा चाहिँ म हजुरआमासँग चाहिँ गोठमा जान्थ्यो। हजुरआमाहरूको गोठ चाहिँ सक्ने हुँदा चाहिँ, हजुरआमाहरू सक्ने हुँदा चाहिँ अलिकति माथि लेकतिर चाहिँ हुन्थ्यो हजुरआमाहरूको गोठ चाहिँ। अनि म पनि जान्थ्यो, त्यतिखेर मात्रै टिपेको। अनि यो अहिले मात्रै। त्यसपछि चाहिँ म 10 क्लासपछि चाहिँ म यता तल आइहाल्यो। अनि त्यसपछि चाहिँ मैले यो चाहिँ टिप्न चाहिँ पाएन। अनि हेरौँ। चाहिँ मलाई याद आइरहेछ पहिलाको हजुरआमा र म टिपेको अनि पकाएर खाएकोहरू याद आइरहेछ। हजुरआमाले हलुवा, मकैको पिठोको हलुवा बनाएर दिनुभएको याद आइरहेछ।
सोसोदा पै गो। सोसोदा क्वान पै गो।
कमिस त ल्याल्यार त।
ल,
फिदै फिदै।
अब यो चाहिँ हामीले नजिक ल्याउनु त, क्यामराम्यान चाहिँ। ओ, खस्यो सबै। कसरी फिन्ने हो?
कसरी फिन्ने?
अनि अब चाहिँ यसलाई चाहिँ अब कसरी निकाल्ने हो? पहिला चाहिँ हजुरआमाले सिकाइदिनु भएको थियो, मैले बिर्सेछु कि क्या हो पनि।
क्यामेरा जाउँ, क्यामेराम्यान।
बिर्सेछ। मेरो भदैनीले गर्नुहुन्छ अब चाहिँ। कसरी? ओ, या, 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 यो यसरी गर्नुपर्छ। अहिले पो भदैनीले गरेर याद आयो।
यसरी चाहिँ गर्नुपर्छ।
मैले धेरै वर्ष भयो यो नगरेको, सो त्यही भएर बिर्सेछ मैले त। अहिले पो सम्झ्यो।
लास्टै मासु जस्तै हुन्छ यो।
अनि
मिठो नि मिठो हुन्छ।
यसरी गर्नुपर्छ यसलाई, अनि सट्ट यस्तो गर्नुपर्छ।
चिलो।
यो चाहिँ यसरी गरेर राख्नुपर्छ।
गर न मेरेर।
यो चाहिँ मेरो भदैनी सुम्या गुरुङ, सुम्माया गुरुङ। एजले चाहिँ मभन्दा ठुलो हो, तर साइनोले चाहिँ म ठुलो
है। ल,
फुपू भनेर बोलाउनुहुन्छ। ल, अब चाहिँ मलाई पनि याद आयो होइन, म पनि गर्छु। अलिकति गाह्रो हुने रहेछ यो, अलिक कडा हुने रहेछ, त्यही भएर यसरी गरेर चाहिँ यो माथिको बोक्रा चाहिँ फाल्ने, त्यसपछि चाहिँ अलिकति कलिलोहरू मात्रै राख्ने अनि अरू चाहिँ फालिदिने।
यो हाम्रो नजिक चाहिँ पाउँदैन, यो नजिक चाहिँ पाउन गाह्रो हुन्छ, अनि टिप्न नि पाउँदैन। यो चाहिँ ए, यो चुट्यो यार। ल, यो हेर्नुहोस्। यो काँचै पनि मिठो हुन्छ, होइन र?
हुन्छ।
ले म थास थोस गर्नुपर्छ फेरि। यो कच्चै पनि खानु मिल्छ।
काँचै पनि मिठै हुने रहेछ।
पकाएर खाँदा नि क्या मिठो हुन्छ।
यो तलतिरको चाहिँ यो नरम छैन रहेछ, यो फाल्नुपर्छ। क्या फनी देखिरहेको छ कि मलाई। यो टुसाको चाहिँ अचार बनाएर राख्दा पनि एकदमै मिठो हुन्छ। अचार पनि एकदमै मिठो हुन्छ, तरकारी पनि एकदमै मिठो हुन्छ। अब यो टुसालाई यसरी केलाउनुपर्छ, कट गर्नुपर्छ। यो चक्कुहरू चाहिँदैन, यो चाहिँ हाम्रै हातले हुन्छ। यो चाहिँ च्याउ हो रे, फेरि दुम्सी च्याउ भन्छ कुन्नि।
टावर थर लाबा होइन?
खै कन्दुगा मा खर्की वा उन्दिनु न दि कोन स्याटे या या सन म के अरे ममले हो रे के टु the कु कु गिला।
啊，刚子，啊，那快点中啊，弄你啊，啊，那中开。